कोसीको माछा।
ल हेर्नु न, आमा धुलै धुलो छ है। आमामामा है, गाडी फसेर यहाँ। ए हेर्नु नि। ल
खाली पनि।
ल चेयर्स। यहाँ नाउ आउँदैछ यहाँ। यस्तो मजाको सिन लु, हेर न लु। ल यता रमाइलो, छुट्टै रमाइलो यता। हेलो साथीहरू, welcome back to my YouTube channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। र यता चाहिँ मेरो बुढी।
हेलो एभ्रिवान, नमस्ते सबैजनालाई।
र नानी चाहिँ पर खेल्दैछ। र साथीहरू, आज चाहिँ हामीहरू सनसेट हेर्न जाँदैछौँ, जुन चाहिँ कोसीमा छ। आज चाहिँ यसो हाम्रो फ्यामिलीहरूसँग एउटा ड्राई पिकनिक जस्तो गरिकन घुम्नु पनि जाउँ भनेर। त्यो चाहिँ एकदम भाइरल ठाउँ अरे क्या साथीहरू। अनि त्यो ठाउँ आज चाहिँ हामी जाँदैछौँ। हाम्रो जेठी सासू अनि साली अनि नानी चाहिँ उता इटहरीबाट आउनुहुँदैछ। उता ग्यारेजमा भेट्छौँ होला, त्यो साथीको ग्यारेजमा। साथीको ग्यारेजमा काम पनि छ मेरो। र साथीहरू, अहिले एकछिनमा त्यहीँ भेटौँ है त साथीहरू ग्यारेजमै। र साथीहरू, अहिले चाहिँ म यहाँ मेरो साथीको ग्यारेजमा आइसकेको छु। ए हेर्नु न मेरो साथी, मेरो बचपनका साथी यसरी काम गर्दैछ साथीहरू। ल ए ल हो, मेरो भ्लगमा स्वागत छ
धन्यवाद। ह्याप्पी न्यु इयर ए क्रिसमस।
साथीहरू। ऊ चाहिँ साथीहरू एकदम लजाउँछ क्या मेरो साथी। ह्यान्डसम त छ नि, लजाउँछ हेर्नु है।
कुरो भयो नि त।
र साथीहरू, यता चाहिँ मेरो भाइ रहेको छ। र साथीहरू, तपाईँहरूलाई पनि बाइकहरू बनाउनु पर्ने छ भने आउनु होला यहाँ मेरो साथीको ग्यारेजमा। यो मेरो साथीको ग्यारेज हो। त्यो साथीको ग्यारेजको नाम चाहिँ ठ्याक्कै चाहिँ थाहा छैन, आलु ग्यारेज भनेर भन्दाखेरि तपाईँलाई जसले पनि भनिदिन्छ है साथीहरू।
साइनको त मोबाइल चोर्दै जाने। साइनको
सेल्सबेरीको ठ्याक्कै यता अलिकति तल। ए
ए मोबाइल हराएर साइनको चोर्दै अरे।
मेरो सानोको साथी हो दाइ साथीहरू होइन, हामी एउटै थालमा खाएको र कहिलेकाहीँ धोका दिन्छ र मात्रै मान्छे खत्तम
कल गर न के मागन हो
उता चाहिँ भाइ रहेको छ, मेरो भाइ, यता हाम्रो मेरो दाइ।
चाबी। Hello hello.
र साथीहरू, मेरो दाइको चाहिँ यता हाम्रो दाइहरूको रिकन्डिसन पनि छ। तपाईँहरूलाई बाइकहरू चाहिएमा उहाँ दाइहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ है।
हस् सर।
ल साथीहरू, मेरो दिदी र साली नमस्ते। यता मेरो साली,
हेलो।
यता मेरो दिदी हुनुहुन्छ। दिदी नमस्ते।
नमस्ते।
नमस्ते दिदी, दिदीलाई मेरो भ्लगमा स्वागत छ।
फेरि हेर त।
दिदी के भनिदिनुहुन्छ मेरो भ्लगमा?
अहिले के नभन्ने।
हजुर, के नभन्नु नै साली, के भन्नुहुने? हाई मात्र गर्नुहुने अरे। ल
अरू त के भन्नु अब।
यता भाइ के भन्ने स्याङ्गिल, मेरो भ्लगमा के भन्ने?
हेलो।
मेरो भ्लगमा के भन्ने?
के बुवा?
के भन्ने?
नमस्ते।
ल साथीहरू, अब हामी लाग्छौँ है। अब बाटोमा के कस्तो छ देखाउँदै देखाउँदै तपाईँहरूलाई जानेछौँ। अब हस् त साथीहरू, अहिले भेटौँ है त। ल साथीहरू, हामी चाहिँ अहिले जाँदैछौँ। यता पछाडि दिदी हुनुहुन्छ, यता नानी हुनुहुन्छ र साली र बुढी चाहिँ पछाडिबाट आउँदैछ।
कोसी आउँदा चाहिँ एउटा फाइदा रहेछ है गाइज, फ्रीको फाउन्डेसन। यदि तपाईँहरू पनि आउन चाहनुहुन्छ भने यहाँ चाहिँ बिना मेकअप आउन सक्नुहुन्छ तपाईँहरूले। यहाँ जाँदा चाहिँ बाटोमै फ्रीको फाउन्डेसन लाउन सक्नुहुन्छ तपाईँहरूले। गाइज, वरिपरि यस्तो दामी छ नि।
साथीहरू, हामी चाहिँ फाइनली आइसक्यौँ है। ए हेर्नु न, आमा धुलै धुलो छ है। आमामामा है, गाडी फसेर यहाँ। ए हेर्नु नि, बाटो यस्तो छ, मान्छेहरू आउँदैछन्, कोही घरहरू फर्किँदैछ। पर बोराबाद भन्दो रहेछ है साथीहरू यसलाई, मलाई पनि थाहा थिएन, म पनि आज मात्रै आएको हो फर्स्ट टाइम। ए गाडी त यो फसेको फसेको छ है, यस्तो छ मान्छेहरूको। त्यहाँ पार्किङको चाहिँ 20 रुपियाँ लिन्छ, ठिकै हो 20 रुपियाँ।
अब हरायो भने जिम्मा हुन्छ नि त। यस्तो यहाँ छ।
देखो न देखो न गाइस, हाम्रो हालत देख्न सक्नुहुन्छ यहाँ।
ए
ए यस्तो छ।
उसले चाहिँ स्कुटी कुदाउनु नसकेर ए 2 घन्टा लाग्यो आउनु।
कम त बाटोमा अफरोड थियो त। आम्मामामा,
पर्खिँदा पर्खिँदा उसलाई
झन्डै रुख पर हानेको।
2 घन्टा लाग्यो साथीहरू। आम्मामा, उसको बानी छैन नि त, भर्खर भर्खर सिकेको स्कुटी अनि बानी छैन, त्यही भएर।
तर नपठाइकन मैले पुऱ्याएँ साँच्ची भने।
अँ हो।
हेलो गाइस भन्दैन, तिमीले पनि भ्लग बनाऊ।
बिच बाटोमा कति अफरोड थियो पर।
लु साथीहरू, यहाँ कोही चाहिँ क्रिकेटहरू खेल्दै रहेछ है। लु हेर्नु नि, यस्तो छ।
त्यसो नगर न, चप्पल वाच्नु बात गर्न माछा
ल क्रिकेट पो हान्दैछ यता त। ल छुट्टै मजा छ,
तिनीहरूलाई हेर है।
औ
यस्तो छ।
जानुपर्ने चाहिँ कहाँ?
दही हाम्रो यहाँ नानीहरू, यहाँ दुईजना दाजुभाइ,
ओइ सोध्न यहाँ कतिवटा धुलो छ।
यी दाजुभाइहरू यसरी खेल्दै हिँड्दैछ। यता दिदी, बुढी, साली, हामीहरू एउटै फ्यामिलीहरू।
यस्तो मुख बिगार्नु भएको छ।
आज यसो रमाइलो गर्नु, ड्राई पिकनिक जस्तो पनि घुम्नु पनि भनेर साथीहरू हामीहरू आज आएको छौँ है। देखिन्छ हामी क्याम्पिङ आएको पोहोर उतापट्टि त हो, अहिले पो याद हुँदैछ। अब पोहोर आएको बिर्सिहालेर अहिले याद हुँदैछ।
अनि कुनेहरू बाटोतिर यो त होइन होला।
टेन्ट कहाँ लगाउने हो?
त्यतिखेर हामी भर्खर खाँदै थियौँ कि त्यो मान्छे कोही कति दिनदेखि हराएको रहेछ भन्ने यहीँ आयो, लास्ट भेटेको क्या।
को को आएको त्यसो भनेको?
यहाँ थुप्रै थियौँ हामीहरू, 9-10 जना थियौँ।
को त्यो बाटोबाट जान्छ हौ?
टोइलेट पनि यहीँ रहेछ।
ल साथीहरू, कोही पिकनिकहरू सबै यसरी आउनुहुँदैछ पिकनिकहरू खानु। साथीहरू हाम्रो चाहिँ यहाँ सबै फ्यामिलीहरू यसरी यहाँ टेन्टमा बसिरहेको छौँ। यहाँ यता दिदी हेलो हेलो,
हेलो, सुन्तला खानु
साली हेलो,
हेलो भन्दै हेलो भन्नु।
दुईजनाको हेलो नमस्ते। खै नमस्ते।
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 सुन्तला खाएको
साथीहरू यो टेन्ट चाहिँ सोल्टाको, हाम्रो सोल्टाले उताबाट ल्याउनु भएको, अनि दाइलाई मागेर लिएको मैले यो।
त्यति सानो किन गयो?
यसो सबैजना यहाँ पिकनिक खान आइराख्नु भएको छ है मान्छेहरू। ल है साथीहरू, हाम्रो चाहिँ यो ड्राई पिकनिक। अनि यो चाहिँ कोसीको माछा अघि किनेको यहाँ।
खोइ हो मुलो।
अनि यहाँ चाहिँ ढुङ्ग्रो मासुहरू, अचारहरू, मुला, पपकर्न, टक्कै सेङ्गेल चाहिँ यता मामाम खाँदैछ। तिमी नखाऊ नानी, मामाम मामाम खाऊ, मामाम क्या नखाने? खाऊ न।
माछा खान्छ नि।
हाँ माछा खाने?
काँटा हुन्छ काँटा।
काँडा हुन्छ त्यो, केलाई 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 न, यसमा त काँडा हुन्छ होला क्या यसमा। ल ल साथीहरू, अब चाहिँ हामीहरू ग्याम ग्याम खाने हो अब।
अलिकति यो त बिग्रेको छ।
ल चेयर्स। ल
खाली पनि
ल चेयर्स।
अनि डबलमा
फेरि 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 नखानु पोकिन्छ।
अलिकति खानु, गुलियो छ खानु त।
फेरि एउटा
मिठो। लौ ल आधै खाइदिनु लौ या।
एउटा लास्ट क्या खाने यो
दामी रहेछ साथीहरू,
चारचोटि थपिसक्यो उसले।
भयो दिएर खानु हुँदैन
त्यस्तो कडा छैन, ठिक्कको हामीलाई खानेलाई चाहिँ ठिक्क हो।
मासु पनि चेस गर्नु त, एउटा एउटा टिप न केटी हो।
मासु टेस्ट।
ल ल
ल त्यो मासु नखाने तिमीहरू?
ल चेयर्स।
कुन टाइपको चेस हो
ल कुन टाइपको चेयर्स हो
यो?
साथीहरू?
चेस यो चेस
चेयर्स।
सेङ्गुन हो
यो चेस यो चेस यो चेस।
के हो त?
नगर सानो
हुँदैन, खाऊ न मामा।
लोइस होला।
मम्मी खाऊ न, म बाहिर जानु छ।
धुलो झन्डी अब
ओके।
Excuse me.
Single.
नपर्दा यस्तै गर्छ
अब दुईजना।
त्यो
नानी मजा खोला।
मोजा खोला नानी, मोजा खोला हो।
चटपटे।
लिनु मम्मी।
माछा खानु चाख्नु न एकचोटि माछा। बिना माछा खानु न।
माछा म खाने।
होइन।
चटपटे साथीहरू यो।
यो के हो कालो कालो त?
ओइ।
अनि यस्तोमा कसरी खानु हौ?
ओइ।
कहिलेकाहीँ फ्यामिलीहरूसँग यसरी खानु मजा, छुट्टै मजा हुन्छ क्या साथीहरू।
माथि माथि।
तर हामी अलिक धुलोमा बस्यौँ क्या, हामी उहाँ बसेको हुन्छ क्या, यही धुलो ठाउँमा बस्यौँ क्या।
मान्छे नभएकोमा। नानी।
यो के ड्राइभर कट्टु किन्नु भएको?
साथीहरू सही नजारा है, मान्छे सबै पिकनिक खान आइरहेको छ।
ओइ।
के भयो? अड्क्यो?
छ्या, तिनीहरू त।
के गर्छ?
के भयो?
घर पकाउनु नि।
यो छ्याङ चाहिँ साथीहरू मोलो छ क्या, एकदम मिठो छ। दिदी यो बनाउनु भएको तपाईँले?
हजुर।
तपाईँले बनाउनु भएको यो?
किनेको थियो।
ए
मिठो रहेछ है। झन् हिजो त्यो अम्बिकाकोमा खाएको यस्तो।
अचार हो भेनाले। त्यो के हो कालो कालो चाहिँ? फ्यालिदिए ल।
मुलाको अचार।
भोलि चाहिँ मान्छे म चुप्छु।
साथीहरू उता चाहिँ नाच्दैछ पर। ल साथीहरू हेर्नुहोस् है, यस्तो रहेछ है मान्छेहरू, आम्मा भिड। यो गाडी एटिभी गाडी, अहिले यहाँ एटिभी गाडी दुइटा लिएको होला मान्छेहरू। ए यसरी। ए ल है साथीहरू, दामी छ, जे होस् दामी छ, मजाको बनाएको छ रहेछ। पर चाहिँ अब देखिँदैन मेरो क्यामेराले, पर चाहिँ उयो खोइ घर यस्तो के बनाएको यस्तो रेस्टुरेन्ट बनाएको रहेछ पर चाहिँ। उहाँ चाहिँ डुङ्गा नाउहरू उता यता आउँदैछ परबाट, सायद क्यामेराले अलिक देखेको छैन होला साथीहरू। मान्छेहरू हेर्नुहोस् न, ए ल ए घाम चाहिँ अहिले डुबेको छैन। ए हेर्नुहोस् न लु गाडीहरू यसरी मान्छेहरू कुदाउँदैछ। ल यो कुदाउँदा जसले पनि सकिहाल्छ, खासै त्यस्तो गाह्रो त छैन यो। ए हेर्नुहोस् न यहाँ मान्छेहरूको भिड पर पर मान्छेहरू आम्मा, अझै पनि आउँदैछ। अब बिस्तारै टाइम हुन आँटेको साथीहरू, यहाँ घाम डुब्न आँट्यो, त्यही भएर मान्छेहरू अहिले अब भयङ्कर आउँदैछ मान्छेहरू अझै। हाम्रो टोलीहरू चाहिँ यता
साइकल।
मलाई फोटो खिच्ने अनि।
यहाँ हामी सनसेट हेर्न आएको छौँ साथीहरू, सनसेट हुन लागेको छ, कति राम्रो छ हेर्नु।
यहाँ नाउ आउँदैछ यहाँ। यस्तो मजाको सिन, लु हेर न लु ल यता रमाइलो, छुट्टै रमाइलो यता।
घाम चाहिँ साथीहरू डुब्नु लागेको छ है, पर पर छ, देखिँदैन साथीहरू। ल है, आज यति धेरै मान्छेहरू आएको छ। शनिबार जस्तो मान्छे चाहिँ छैन अहिले, र पनि मान्छे चाहिँ आएको छ है। जे होस्, यस्तो पर पर चाहिँ धेरै मान्छे छ है साथीहरू। अनि यहाँ दोकानहरू यस्तै थापेको रहेछ। म पनि फर्स्ट टाइम आएको, आज रमाइलो लाग्यो जे होस्। मान्छे सबैजना, हामी पनि अब पिकनिक सिकनिक सबै खाइसकेर खानापिना भइसक्यो, यहाँ सबैजना यसरी बसिरहेको छौँ अब घर जानको लागि। अब यो सनसेट हुनुको लागि त अलिक टाइम लाग्छ नि साथीहरू, अब हाम्रो त नानीहरू पनि छ, त्यही भएर हामी चाहिँ टाइममा पुग्नुपर्छ। यता ऊ नाउ बोटिङहरू गर्दैछ। र साथीहरू, अब हामी चाहिँ भिडियो पनि अब यहीँ एन्ड गर्छौँ होला साथीहरू। अब तपाईँहरू पनि अब स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। अब फेरि पनि अर्को भिडियो लिएर आउनेछु। हजुरहरूले माया गरिदिनु भएको छ र अझै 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 माया गरिदिनुहोस् होला। लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला, नबिर्सिनु होला। र यति भन्दै हाम्रो टोलीहरू बिदा हुन चाहन्छु। बाई बाई साथीहरू। हाम्रो दिदी कता हराउनु भएको छ? दिदी त होइन। ए ल, ओके साथीहरू, बाई।